Hello guys, welcome to my vlog after a long time. Good afternoon. आज अप्रिल फर्स्ट नि, let's prank with my babe. यस्तो यो फर्स्ट टाइममा यस्तो यस्तो गर्न थालेपछि होइन, म मेरो बेबीलाई मेसेज कसरी पठाउँछु भने, पहिलाको टिकटवाला मेसेज आएको हुन्छ नि त, त्यो टिकट काटेको ई सेवाबाट यति यति यहाँदेखि यहाँसम्मको यस्तो बजेको यस्तो भनेर हो, त्यो टिकट पठाइदिएँ। मेरो बेबको मेसेज हेरौँ है। मेरो बेबकैबाट हेर्दैछु कि म मेरोबाट पठाएर मैले अफ गरेँ आफ्नो आइडी, बेबको आइडीबाट हेर्दैछु गाइस। हेर्नु न, मेरो बेबले अँ त्यस्तो। गाइस, सो स्याड। किन भन्नु न, मेरो बेबीलाई थाहा छ जस्तो छ कि आज अप्रिल फर्स्ट हो अनि यसले ठग्दैछ, कहीँ जाँदै छैन भनेर। त्यही भएर केही सोध्नु भएन हजुरले मेसेज देख्नु भने होइन, नत्र मेरो बेबीले के के भन्नुहुन्थ्यो, कसरी मलाई नभनिकन किन टिकट काटेको, आज किन भोलि जानु पर्थ्यो यो यो। किनकि मेरो बेबीलाई म कहीँ गएको मनै पर्दैन, उसँग गए मात्रै ठिक छ, नत्र म बिना बस्न सक्नुहुन्न अरे। गाइस, म रिस उठ्दा त्यो पनि हेरौँ, म आफ्नोबाट अन आउँदिनँ अनि गएको हुन्छ नि, पहिला पहिला गएको प्लेनमा गएको भिडियोहरू सेयर गरेर आउँछु, गरिदिन्छु, पठाउँछु। हुनु फेरि अन आउन्न भने अनि पठाउँछु, मतलब के भन्दैछ रोशनी के, त्यो पनि पठाउँछु म, अन आउँछु, अहिले आउँदिनँ। ठ्याक्कै मेरो प्लेन उड्ने टाइम भयो भने नि त 4:10 भनेको, 4:20तिर म प्लेनमा उडेको बेला भिडियोहरू पठाउँछु पहिलाको। बेबी ठ्याक्कै हिँड्यो, अब म राखेँ, म पछि घर पुगेछु फोन गर्छु भनेर ठग्छु। Let's see बेलुका आएर के भन्नुहुन्छ। लुक एट this guys, मैले आज त भाँडा पनि धोएको रहेछ, यति अल्छी, यति अल्छी, यति रुम किचन यस्तो फोहोर बनाएको छु। अब चिया बनाउनु रेडी बनाएको थिएँ, अघि कफी खाएको बेला लाइक ल भाँडै धोएर दिन्छु आज त। सिट। अब म भाँडा धुन्छु अनि चिया बनाएर हजुरसँग भेट्छु ल। गाइस, के भन्नु न, अहिले चाहिँ मेरो बेबीलाई हो कि हो कि जस्तो लाग्यो नि त, मैले पहिला रेडी भएर पठाएको नि त, अनि हेरेर रिप्लाई नै गर्नु भएन क्या। हेरौँ, म यस्तो यस्तै प्रुफहरू अलिअलि दिइरहेको छु म पहिला पहिलाकोलाई, किनकि बेबीले यादै गर्नुहुन्न कि पहिलाको केही पनि। एकछिन अगाडि केही भएको थियो हाम्रो कुरा भनेर खै मैले बिर्सेँ भन्नुहुन्छ। लास्टली मेरो ब्लग बनाएको थिएँ नि हजुरलाई भेट्नु गएको बेला, हो त्यति बेला रेडी भएको कपडा त्यही बेला पठाउँछु क्या। अनि के भन्नु न, म त्यही लगाएर एकचोटि घर पनि गएको थिएँ कि पहिला हाम्रो बिहान आउँदाखेरि प्लेनको भिडियो पनि बनाएको रहेछु मम्मीलाई बसेँ भनेर देखाउनको लागि पाएँ। त्यो पनि एकछिनमा त्यही पठाइदिन्छु। अनि के भन्छु भन्नु नि गाइस, किनकि अकाउन्टमा पैसा त हेर्नुहुन्छ, टिकट कसरी काटियो भनेर, पैसा त जतिको तति छ। अब त्यसको लागि एकछिनमा अन आएर अनि के भन्छु, मैले हाम्रो त्यो पैसाबाट के अरे टिकट काटेको छैन है, मलाई मेरो साथीले, मेरो प्रशान्त भनिदिन्छु, प्रशान्तले घर गएको छ प्रशान्त, अनि मेरो ई सेवामा के पैसा राखिदियो ल भनेर ई सेवामा पठाएको थियो त्यसले, अनि मैले त्यसबाटै टिकट काटेँ। अनि तपाईँको स्यालेरी आएपछि म त्यसलाई त्यो पैसा फिर्ता गरिदिन्छु, त्योबाट हाम्रो अकाउन्टको पैसाबाट चाहिँ मैले चलाएको छैन ल भनिदिन्छु, किनकि हामीले त्यो पैसा नचलाउने, हाम्रो के एउटा चिज छ त्यसको लागि युज गर्ने भनेर हामीले राखेको छ क्या। मेरो म त्यही भनिदिन्छु। त्यो चाहिँ त झन् हो जस्तो लाग्छ त्यसलाई। अनि भिडियोहरू पनि त्यस्तो त्यस्तै पठाइदिन्छ नि घर गएर, घर गएको एउटा भिडियो पनि छ कि मम्मीको अलिकति, अनि अलिकति मेरो देखेको होला। अनि म कति 5:30 नत्र यस्तोतिर म त्यो भिडियो पनि पठाउँछु बेबीलाई। Let's see guys, म चाहिँ अहिले अदुवा छिल्दैछु, के भन्छ अरे, चिया पकाउनुको लागि। अदुवा बिनाको चिया चाहिँ मलाई मनै पर्दैन, हजुरहरूलाई कस्तो लाग्छ थाहा भएन। मलाई चाहिँ अदुवा बिनाको दुध हालेको चिया चाहिँ पटक्कै मिठो लाग्दैन कि गाइस, पटक्कै। अदुवा र मलाई कि सोध्नु के भन्नु गाइस, थाहा नहुने खाने नभन्नु ल। भित्र चाहिँ मेरो टिकटक चलिरहेको छ ल्यापटपमा। बोले चुडिया, बोले कंगना, टाइमै हो गई। Okay, let's make some tea for me.
चिया खाएपछि के गर्नु छ आज? देखाउँछु म तपाईँलाई। यत्तिकै बस्छु, एकछिन त बस्छु रोस्नु 1-2 घन्टा, तर काम पनि गर्छु। यत्तिकै बसेर कहाँ हुन्छ त? बिहा नहुँदा त मम्मीलाई जति छ बस्यो बस्यो। म त आफ्नै लागि आफूले भने केही काम त गर्नु पऱ्यो होइन, किनकि यहाँ बस्ने भनेको हामी दुईजना मात्रै हो, अनि आफ्नो लागि के गर्नु पऱ्यो। मम्मी बाबा त उतै बस्नुहुन्छ, तर आउँदै हुनुहुन्छ गाइस। मम्मी बाबा पनि अब मम्मीको बर्थडेतिर आउनुहुन्छ कि मम्मीको बर्थडेको भोलिपल्ट आउनुहुन्छ सायद, 23-24 गतेतिर आउनुहुन्छ। दुध मगाउँछु। फ्रिजमा छ गाइस। हिजो चाहिँ 1 लिटर दुध ल्याइदिनु भएको थियो, हिजो आधी चिया खाएँ, आज आधी। धेरै दुध पनि फ्रिजमा बस्छ नि गाइस, 2 दिनसम्म 3 दिनसम्म। यो पनि बच्छ किनकि म एक्लै हुन्छु दिनभरि, अनि आफ्नो लागि कति चिया बनाउनु है। एक पाउले एक दिन, एक पाउले एक दिन गरेर 4 पाउले 4 दिन, 1 लिटर पुगिहाल्छ। यो चिया बनाउने स्टाइल चाहिँ अलिक डिफ्रेन्ट छ, किनकि म पहिला के गर्छु भनेपछि गाइस देखाउँछु ल हजुरलाई। म चाहिँ पहिला सबै यो हल्का पानीमा मसलाहरू सबै हाल्छु, चिनी बाहेक। अनि हल्का पाक्यो है, हल्का कलर आयो। अब यसमा दुध एड गर्छु मेरो फोनमा, किनकि मेरो आइफोन 17 हो। म दुध हाल्छु ल गाइस। म तपाईँलाई पाक्न लागेपछि देखाउँछु कि भल्किसक्यो मेरो हो। अझ यति गयो गाइस भोलिलाई, भोलि के, भोलि बिहिबार अझै बेबीले चिया खानु त पढ्छ शुक्रबार। घरै बस्नु बेबीको शुक्रबार हो कि शनिबार अझै फुर्सद छ, त्यो त बेलुकातिर होला। छिट्टै गइहाल्छ, एकछिन साथीसँग बस्नु पऱ्यो भने। के गर्नु, मै हो कि एक बेग भन्दो रहेछ, दिनभरि हरेक मारिन्छ। यो त नहेर ल। मैं हो गई तेरी साजना, त्यो गीत चलिरहेको छ क्या मेरो भित्र, त्यसरी मैले गीत गाइदिएको हल्का। अब मेरो के गर्नु छ, त्यो काम गर्नु छ एउटा, अहिले देखाउँछु हजुरहरूलाई। अनि अर्को भनेको हाम्रो रुम सफा गर्नु छ। मैले बिहान सबै त्यो साइडमा देखेन, भित्रको सबै बाहिर ल्याएर फाल्छु कि, तर गरेको चाहिँ छैन। ए मेरो अर्को मैले चियासँग के खानु, मखाना खान्छु सोचेको थिएँ। त्यो भुटाङ कि मसँग त्यो मकै र त्यो चना कि के हो त्यो वाला छ, त्यो खानु कि बिस्कुट खानु? बिस्कुट त खाँदिनँ, मलाई भमिट आउनु जस्तो हुन्छ। मखानै बनाउनुपर्छ कि गाइस। बेबीले फेरि मखाना बेलुका बनाऊ भन्नुहुन्थ्यो, के गरौँ के गरौँ भयो। होस्, म बेलुकै बेबीलाई मखाना बनाएर खुवाउँछु आज। त्यसपछि दुधले पुग्ला त पुग्दैन, दुध फेरि लिनै जानुपर्छ बाहिर। सबभन्दा अल्छी काम के हो गाइस मेरो लागि त बाहिर जानु। एक ठाउँ बसेपछि बसेँ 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 बाहिरै निस्क्यो। 4 महिना भइसक्यो राम्रोसँग घरबाट बाहिरै निस्केको छैन। त्यही घुम्न गयो, त्यही कलेज गयो, कलेज गएर रुममै बस्यो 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 अनि आयो। त्यो पनि रुममै बस्नुपर्छ। साथीहरू आउँदैन आफ्नो मिल्नेवाला बोल्नेवाला, न त तिनीहरूसँग घुम्न जाऊँ भन्यो भने होइन, मेसेज गर्छु, कल गर्छु है, उठाउँदै उठाइदिँदैन, हेर्छन् छोडिदिन्छन्। पछि कहिले कस्तो कल गर्छन्, अनि म यस्तो भएको थियो, अनि तिमीलाई भन्यो भने तिमी पत्याउँदैनौ, अनि कलेज आउँदैन भनेर बहाना बनाई फेरि भन्छौ भनेर कलै उठाएन भन्छन्। अब के भन्नु तिनीहरूलाई, ठिकै छ, तिनीहरूकै हो। नो, मेरो लागि होइन होइन गाइस पढ्ने, किनकि मेरो घरबाट त्यही भन्छ कि मैले मेरो साथी नै जाँदैन अनि मलाई जानै मन लाग्दैन भन्नु। त्यसको लागि पढिदिने हो तिनीहरूले, आफ्नो लागि पढ्ने होइन। त्यो त हो, तर एक्लै क्लासमा फर्स्ट बेन्चमा बस्नु भनेको पढ्दिनँ त्यो त, मेरो साथीहरूलाई थाहै भइहाल्दैन। तर पनि एक्लै फर्स्ट बेन्चमा बस्छु क्या म, किनकि अब पछाडि बस्नै मन लाग्दैन। अनि कोही केटीहरूसँग पनि बोल्दिनँ, कोही केटासँग झन् बोल्ने कुरै भएन म। अनि कोही केटीसँग नबोल्ने भएपछि एक्लै आफै पढ्यो अनि आयो सिधै। अनि सरहरू आएको बेला पनि झन् अस्ति ला गाइस, के भन्नु न, खुसी भएको थियो। आज घाम लागेको थियो नि त, त्यही भएर हिजो जति पानी आएको थियो, केही भएको थिएन दुध। आज घाम लागेको दुध जम्दियो गाइस। सिट भयो नि, त्यस्तो के के सोचिरहेको थिएँ गाइस। पोपट, अब मैं क्या खाऊँ क्या? त्यो दुध के गर्नु, म पनिर बनाउनु? Shit man, shit, shit. Guys, look at this. पोपट। ये सोचती हूँ अभी हिन्दीमा पनि बोल। एकछिन ल गाइस, म एकछिन यो चियालाई, यो चिया मतलब अब यो त यो भयो, के गर्छु भनेर मेरो दिमाग सड्क्यो guys. No makeup, nothing, how I am beautiful. के गर्नु गाइस, मैले है यत्तिकै यत्तिकै भए पनि अब फाल्नु त भएन, यत्रो बेर चिनी सब मसला हालेर पकाएको चिया। सायद मैले हुन त जम्ने चिया दुध जसरी पनि जमिहाल्छ नि। त्यो दुधलाई चाहिँ के गर्नुभयो कि यसलाई त मैले यत्तिकै पानी भए नि खानु लाग्यो, के गर्नु, भोक लागिरहेको छ। अब योमा चाहिँ चिया बिस्कुट डुबेर खान्छु, केही हुँदैन, किनकि पानीमा डुबेर खाएको जस्तै हुन्छ नि त। Look at this पोपट। अर्कोलाई चाहिँ मैले यहाँ फालिदिएँ, मतलब धुनको लागि राखेँ। अब एकछिन भिजाउँछु, खान्छु, काम गर्छु, अनि बल्ल लास्ट बेलुका धुन्छु। है, मैं क्या करूँ? यस्तै छ गाइस, होइन? बिस्कुट निकाल्छु, बिस्कुट खान्छु। चटपटको लागि फेरि आज के छैन, चाउचाउ छैन, हिजो त चटपट खाएको। सधैँ पनि खानु हुँदैन, मेरो घरबाट कल गर्छन् है मेरो दाइले, मेरो मम्मी, अनि के खाइस् आज नास्ता भन्नुहुन्छ। कहिले करेन्ट भन्छु, कहिले चटपट भन्छु, अनि कहिले खान्छु। जहिले यस्तै यस्तै खान्छस्, यस्तो खाने होइन, नखा भनेको होइन तँलाई। के गर्नु, बहिनीलाई त्यस्तै मनपर्छ होइन त? होइन गाइस, आफ्नो काम जो मैले हजुरहरूलाई भनेको थिएँ र त्यो देखाउँछु, के गर्नु, बाहिर बोल्दैन होला। बिल इलेक्ट्रिसिटी कस्तो कति र कति भयो। फर्स्ट चप्पल चेन्ज। खै हाम्रो यति झार अस्ति उखालेँ, यति अस्ति उखालेँ, यति खने म अब अलिकति खन्छु गाइस। गाइस चाहिँ यति थोरै खन्यो चाहिँ नभन्नु ल, किनकि यहाँ पुरा बेबीले राम्रोसँग खनेको थिएन कि, यत्रो डल्लो डल्लो खन्नुभएको थियो, अन्त सब फुटाएँ मैले मात्रै गरेन, तलको आन्टी हाम्रो घरमा बस्नुहुन्छ, त्यो आन्टीले सहयोग गर्नुभयो।
यस्तो अँधेरो छ, किन न किन भन्न भन्नु ल, किनकि हजुरलाई थाहा छ, मैले अघि भनेको थिएँ, हाम्रो यो लिभिङ रुममा एउटा मात्रै बत्ती सधैँ बल्छ, त्यसैले बेबलाई थाहा हुँदैन भनेर मैले यहीँ बसेको छु, अरू बत्ती बन्द गरेर किचनमा चाहिँ एउटा अनै गर्दैछु। बेबले थाहा छैन के सोच्नुहुन्छ, म्यासेज गर्नुभएको छ कि भर्खर, हजुरहरूलाई देखाउँछु ल म। गाइस, लास्ट डर लागिरहेको छ है। बेबको बाइक बजिरहेछ, बुलेटको आवाज आइरहेछ। Let's see, बेब आयो है। मलाई कस्तो डर लागिरहेछ गाइस, बेब रिसायो भने। गाइस, हजुरहरूले मेरो बेबलाई देख्नुभयो नि, आइसक्नुभयो, तर ढोका खोल्दै हुनुहुन्छ। मेरो साथ त गइरहेछ, मलाई डर लागिरहेछ गाइस। नहेरी हिँड्नु। मेरो खुट्टा तर्सिनु कसरी हेरेको? अहिले त तर्सिनु भएन होला नि।
बल्ल
ए, कस्तो डर लागिरहेको थियो। खालि गाली भन्छ, गाली गाली भन्छ भनेर।
किन ढल्ने? किन ढल्ने कि म?
के किन ढल्ने? कस्तो ढल्ने हो र?
अफ गर न।
ओ सिट यार, आगै बन्द भयो। त्यो साँच्चै गए सोच्नु भएको छ म।
अँ, के सोच्ने त मैले अनि?
कसरी विश्वास गर्नुभयो कि? म त पत्याउनु भएन होला सोचेको थिएँ सुरुमा त, सिधै जाऊ र राम्रोसँग जाऊ रे ल, अब त केही भन्नुहुन्छ होला सोचिरहेको थिएँ। अनि यो भन्दा त मैले यार बेबीले पत्याउनु भएन सोचिरहेको थिएँ। पछि फेरि त्यसरी पत्ताए जस्तो लाग्यो मेसेज देखेर, अनि फेरि अझै कन्टिन्यू गरेँ। ओए के हो यो त बाहिर निस्किनु।
मलाई कति बेला शङ्का लागेको थाहा छ?
कति बेला?
तिमीले त्यो फ्लाइटको मेसेज पठाएको थियो नि, हो त्यति बेला।
त्यही त, त्यो देखेर चाहिँ पत्याउनु भएन होला सोचेको थिएँ। अनि पछि कसरी लाग्यो त गयो होला भनेर।
होला, कहिले केही काम पर्छ।
ओहो, उफ उफ, यस्तो पनि सोच्न आउँछ?
तिमीले मात्रै
जानै नदिने मान्छेले अनि कसरी सोच्न आउँछ क्या यस्तो काम पऱ्यो होला भनेर। के अरे
ब्याग खाली खाली गर भने।
टिफिन ल्याउनु भएन आज नि? तपाईँलाई त म नभएपछि तपाईँको होसै हुँदैन रहेछ। म नहुँदा नि मेरो आवाज आउँदाखेरि कतै मेरो आवाज आइरहेको कि के भूत हो भन्ने सोच्ने मान्छेले यति लाग्यो, यति यति चाहिँ सोच्नु हुँदो रहेछ। म नहुँदा नि मेरो आवाज आयो भने कतै। ओइ डर यार। Bye guys, please like, share, subscribe. Bye, see you next video.